नमस्कार, तपाईँ सम्पूर्णमा गङ्गा विश्वकर्मा युट्युब च्यानलमा जोडिनुभएका मेरा सम्पूर्ण आफन्तजनहरूमा धेरै धेरै सम्झना व्यक्त गर्न चाहन्छु। सदा चाहिँ रचना तपाईँहरूकै लिएर उपस्थित भएको छु, तर म आज एक्लै उपस्थित छैन। तपाईँले देखिसक्नु भएको छ, मसँग मेरो प्यारी बहिनी छिन् र सँगसँगै हामी दर्पण एफएममा सँगसँगै हामी उहाँसँगै काम गर्दै आएको छु। म मेरो सहकर्मी पनि हो, सहकर्मीभन्दा एकदमै माथिल्लो तहमा उनी मेरो बहिनी छिन्, एकदमै प्यारी छिन्, आफैले भन्छन्।
नमस्ते, मेरो नाम चाहिँ पवित्र पराजुली। आज चाहिँ म गङ्गा विश्वकर्मा दिदीको युट्युब च्यानलमा तपाईँहरूले लेख्नु भएको लेखलाई चाहिँ दिदी र मैले पढ्ने गरेर चाहिँ हामी उपस्थित भएको छौँ।
हामी सँगै पनि काम गर्छौँ होइन, धेरै भयो सँगै काम गरेको, एक वर्ष जति भयो उनीसँगै मैले बसेर काम गरेको। उनको स्वर पनि एकदमै राम्रो छ। त्यही भएर आज हामी सँगसँगै आएर तपाईँहरूले लेख्नुभएका लेखहरूलाई पढ्ने हामीले कोसिस गरेका छौँ। कस्तो लाग्छ यहाँहरूले कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु होइन।
कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई चाहिँ अब तपाईँहरूले लेख्नु भएको लेख पक्कै पनि सबै टिकटकमा समावेश चाहिँ भएको छैन र सबैले लेख्नु भएको लेखलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर चाहिँ हामीले युट्युब च्यानलमा चाहिँ आज पढ्ने भनेर उपस्थित भएका छौँ होइन। कस्तो लाग्छ कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला।
के अरे आज चाहिँ मैले टिकटकबाट पनि समावेश गरेको छु अनि केही युट्युबबाट पनि मैले समावेश गरेको छु। तपाईँहरूको लेख पढ्ने कोसिसमा छौँ। अब ढिला नगरिकन हामी पढ्छौँ है।
हुन्छ, सुरुवात तपाईँ नै गर्नुहोस्।
सुरुवातमा हुन्छ ल। मलाई युट्युबमा कमेन्ट गर्नुभएको थियो विमल सागरजीले, जिन्दगी चलेन या त चलाउन जानिएन, जिन्दगी चलेन या त चलाउन जानिएन, आफ्नोलाई पनि आफ्नो बनाउन जानिएन, बेच्नेले त आँसु पनि महँगोमा बेचे, बेच्नेले त आँसु पनि महँगोमा बेचे, आफूले त मुस्कान पनि बिकाउन जानिएन। निकै राम्रो थियो विमलजी तपाईँको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी रमेश बायाल कोटीले युट्युबमै कमेन्ट गर्नुभएको रहेछ। उहाँले लेख्नु भएको छ कि यति छ उति छ भनी गर्न जान्दिनँ, यति छ उति छ भनी गर्न जान्दिनँ, छन त कति छ नि, छन त कति छ छ नि गर्न जान्दिनँ, बेला बेला तिम्रो प्रेमको आलोचना त गर्छु, यथार्थमा माया पनि म गर्न जान्दिनँ। निकै नै राम्रो लेख्नु भएको छ, धन्यवाद दिन चाहन्छु।
त्यसै गरी सुदीप विश्वकर्माजीले पठाउनु भएको छ मलाई युट्युबमा नै, देख्नेले देख्छन् होला हाँसोको ओठैमा, देख्नेले देख्छन् होला हाँसो ओठैमा, त्यसैले खुब हुने गर्छ चासो ओठैमा, अरूको के भयो के हुन्छ थाहा छैन, अरूको के भयो के हुन्छ थाहा छैन, हो मेरो भनेछ उनको नासो ओठैमा। मुक्तक पठाउनु भएको थियो सुदीपजी, तपाईँलाई सन्दीपजी धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई यो मुक्तकको लागि। र त्यसै
त्यसै गरी लेख्नु भएको छ स्वस्तिका श्रेष्ठले लेख्नु भएको छ, युट्युबमै कमेन्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ कि बिउ बिनाको बोट सर्ने भए, दुध बिना दही ठेकीमा सर्ने भए, बिउ बिनाको बोट सर्ने भए, दुध बिना दही ठेकीमा सर्ने भए, किन चुइरहन्थे खाडीमा पसिनाका धारा, किन चुइरहन्थे खाडीमा पसिनाका धारा, मायाले मात्रै संसार चल्ने भए। यहाँ निकै नै राम्रो लेख्नु भएको छ।
गरी दीपक बुद्धजीले लेख्नु भएको छ, जीवनका वेदना कसलाई पोखुम, कि जीवनको वेदना कसलाई पोखुम, अनि एकान्तमा टोलाएर कसलाई कुरौँ। निकै राम्रो थियो उहाँको यो कमेन्ट पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
अनि त्यस्तै गरेर लोकेश सुनारले लेख्नु भएको छ, अलिकति मात्रै मेरो खुट्टामा चोट लाग्दा मलम लगाइदिए कि, अलिकति मात्रै मेरो खुट्टामा चोट लाग्दा मलम ल्याइदिए कि थियौ तिमीले, तर आज मन जलेको छ, किन शान्त भइदिएकी छेउ तिमी भनेर पेन भनेर लेख्नु भएको छ। लोकेश सुनारले एकदम मनको वेदना पोख्नु भएको छ।
त्यसै गरी ईशा भट्टराईजीले लेख्नु भएको छ, तिम्रो लागि मैले बाबा आमा सारा इष्टमित्र छाडी आएँ, तिम्रो लागि मैले सारा बाबा आमा इष्टमित्र छाडी आएँ, पहिले भन्थ्यौ तिमी मेरो जीवन हौ, तर आज भोलि भन्छौ तँसँग म जुनी काट्न सक्दिनँ। अरे यार तिम्रो त परिवार छ, बाबा आमा साथमा छन्, मेरो त परिवारको नाममा तिमी र यही एउटा सानो दुधे बालक छ, तिमी आफै भन न म कहाँ जाउँ, जीवन काट्न सक्दैनौ भने जाने ठाउँ पनि देखाइदेऊ न। ए मेरो प्यारो मान्छे, तिम्रो खुसीको लागि आफ्नो जीवन बलिदान दिन तयार छु म।
निकै राम्रो थियो ईशाजी, तपाईँको यो भावना धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि यस्तो दुःख कसैलाई पनि नपरोस्, सँगसँगै सहकार्य गरेर जान सकियो भने त्योभन्दा राम्रो केही पनि हुँदैन। हुन त सल्लाह दिनको लागि धेरै हुनुहुन्छ तपाईँसँग, तपाईँको पीडा सुन्नको लागि कोही पनि नहुनुहोला, तर भन्छु तपाईँको प्यारो मान्छेलाई र सँगसँगै तपाईँहरूलाई आफ्नो बालक सँगसँगै बच्चा सँगसँगै मिलेर बस्दिनु होला र हाम्रो कामना पनि तपाईँहरूलाई छँदैछ, शुभकामना होइन?
धेरै नै छ शुभकामना। त्यस्तै यता सुरज ओल्डबाट लेख्नु भएको छ, काश जिन्दगी पनि गल्ती भएको ठाउँमा इलेजरले जस्तै मेटाएर पेन्सिलले जस्तै सच्याउन मिल्थ्यो भने भनेर लेख्नु भएको छ। एउटा यो सबैको जीवनमा चाहिँ दुःख पर्छ है, दुःख परेर इलेजरले मेटेर पेन्सिलले सच्याउन मिल्ने भएको भए भनिन्छ नि, इज्जत कमाउन धेरै बेर लाग्छ तर बदनाम हुन केही समय पनि लाग्दैन भनेर एकदम मलाई चाहिँ एकदम के मनमै एकदम लाग्यो है।
लाग्यो, राम्रो लाग्यो, निकै नै राम्रो छ सुरजजीको पनि। त्यसै गरी अजय मल्लजीले लेख्नु भएको छ, थाहा छ तिमी र म एक हुँदैनौ, तर पनि किन यति धेरै तिमी प्रतिको माया छ? मसँग हरेक माया गर्ने जोडी सँगै हुनुपर्छ भन्ने पनि त छैन नि है। माया गरेका हरेक जोडी विवाहमा परिणत पनि त छैनन् हो। यही नै सम्झेर मन बुझाउने गर्छु। अब मेरो पालो है गङ्गाजी भनेर भन्नुभएको छ अजय मल्लजीले। अजयजी, तपाईँले हेर्दै हुनुहुन्छ भने तपाईँको पालो आएको छ है। आगामी दिनमा पनि तपाईँले यस्तै माया सदैव दिनुहोला भनेर भन्न चाहन्छु।
त्यस्तै गरेर लेख्नु भएको छ है, सिस्टर मेरो रचना खै त पढिदिनु न है भनेर लेख्नु भएको छ सरस्वती सेन डान्स आइडीबाट। उहाँले लेख्नु भएको छ, दुनियाँ स्वार्थी छ र त्यही स्वार्थभित्र नै स्वार्थलाई बुझेर बाँच्न सक्नुपर्छ, नै भने त मरेपछि मात्र सोध्ने गर्छन् कसरी मर्यो भनेर। एकदमै राम्रो छ।
मन पर्यो मलाई पनि। र त्यसै गरी राजेन्द्र विश्वकर्माजीले लेख्नु भएको छ, काम नगरौँ त यो बिरानो मुलुक प्रदेशमा साहु झनक्क झर्किन्छ आमा। काम नगरौँ त यो बिरानो मुलुकमा साहु झनक्क झर्किन्छ आमा। काम गरौँ त यो 58 डिग्रीको घाममा बोसो पग्ली शरीरबाट पानी अलग्ग तर्किन्छ आमा। मन शीतल पार्न पानी घुटु घिटु पिउ त घाँटीमा नै सरक्क सर्किन्छ आमा। तिम्रै काखमा लुटुपुटु खेल्दै मिठो मसिनो खाएको याद आउँदा यो छाती चरक्क चर्किन्छ आमा। हजुरको वाचन सुनेपछि यो पहिलो पटक लेखेको छु है, मिलेको छ कि नै थाहा भएन, तर पनि पढिदिनु होला भनेर भन्नुभएको थियो। निकै नै राम्रो छ राजेन्द्रजी। प्रत्येक विदेशीको पीडा यही नै हो। तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै सुरक्षितसँग काम गर्नुहोला भन्न चाहन्छु। के गर्ने, परिवेश नै यस्तै छ, यो ठाउँमा नभए पनि बाहिरी ठाउँमा गएर जहाँ गरेर भए पनि आफ्नो परिवारलाई पाल्नुपर्ने तपाईँहरूको बाध्यता छ। तर पनि तपाईँहरूको स्वास्थ्य लाभको सदैव म कामना गर्नेछु। तपाईँलाई सहज होस् पनि भन्न चाहन्छु है।
एकदमै आफ्नो ख्याल गर्नुहोला, परदेशमा हुनुहुन्छ विशेष त आफ्नो शरीरको स्वास्थ्यको ख्याल गर्नुहोला। अब अहिले त विशेष त स्वास्थ्यकै ख्याल गर्नु पर्यो। त्यस्तै यता रोशन घिमिरेले लेख्नु भएको छ, सत्यकै आखिर जित हुन्छ भन्छन्, इमान यहाँ हारेको देख्छु। सत्यकै आखिर जित हुन्छ भन्छन्, इमान यहाँ हारेको देख्छु। भ्रम हो कि मेरो या वास्तविकता, रावणले रामलाई मारेको देख्छु। पाप र धर्मको कुरा गर्ने मान्छेले चारै धाम घुमी पुरा गर्ने मान्छेले, पूजा चाहिँ मानेको थिएँ मैले। पाप र धर्मको कुरा गर्ने मान्छेले चारै धाम घुमी पुरा गर्ने मान्छेले अरूको संसार अँध्यारो पारी मन्दिरमा दियो बालेको देख्छु। साँच्चै नै हामी मन्दिरमा पूजा गर्न, देउतालाई पूजा गर्न चाहन्छौँ है। जब मनमा ईर्ष्या छ, डाह छ, त्यो मान्छे अरू मान्छेहरूप्रति नकारात्मक सोच छ भने हामी मन्दिरमा गएर पूजा गरेको त्यो के अर्थ, एउटा देखावटी हुन्छ। त्यसैले मन शुद्ध पारौँ होइन, पूजा पनि गर्नुपर्छ, धर्म पनि मान्नुपर्छ, तर मन शुद्ध पारौँ, सहयोग गरौँ, दिनदुखीलाई सहयोग गरौँ। सबैभन्दा ठुलो धर्म नै यही हुन्छ, आमा बुवालाई खुसी राखौँ होइन।
पक्कै पनि। र त्यसै गरी रिमा राजकोटीजीले लेख्नु भएको छ, सपना सबै टुटायौ तिमीले, कि सपना सबै टुटायौ तिमीले, अस्तित्व पनि लुट्यौ तिमीले। न त एक्लै जिउन सक्छु न त मरेर नै जान सक्छु। बीच बाटोमा पारेर छाड्यौ मलाई, आखिर यो दिन देखाउनु थियो भने किन मेरो जीवनसँग खेलवाड गर्यौ तिमीले। निकै राम्रो थियो रिमाजी तपाईँको यो रचना, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई।
त्यस्तै गरेर यहाँ बर्मा कुँवर छेत्रीले लेख्नु भएको छ, आँसुले होइन खुसीले साथ देऊ मलाई, जातले होइन मायाले साथ देऊ मलाई, घातले होइन जिन्दगीको साथ देऊ मलाई, चोटले होइन मायाले साथ देऊ मलाई, बिछोडले होइन मिलनले साथ देऊ मलाई, रोएर होइन हाँसेर साथ देऊ मलाई। त्यस्तै केही समयको लागि होइन तिम्रो साथ जिन्दगीभरि, तिमीले साथ देऊ मलाई, उही तिम्रो पागल प्रेमी बर्मा कुँवर। कसलाई डेडिकेट गर्नुभएको छ है यसरी बर्माजीले, एकदमै राम्रो छ,
र त्यसै गरी रमेश विश्वकर्माजीले मलाई मुक्तक पठाउनु भएको छ युट्युबमा नै। बोतलको जिन्दगी यो जिएर हिँड्नु छ अचेल, बोतलको जिन्दगी यो जिएर हिँड्नु छ अचेल, तिथा मिठा पल साथमा लिएर हिँड्नु छ अचेल, मायामा विश्वास टुटेपछि फाटेको थियो यो मेरो मन, मायामा विश्वास टुटेपछि फाटेको थियो मेरो मन, फाटेको मनलाई मैले सिएर हिँड्नु छ अचेल, फाटेको मनलाई मैले सिएर हिँड्नु छ अचेल।
निकै नै राम्रो लेख्नु भएको छ। त्यस्तै यहाँ पूजन आइडीबाट लेख्नु भएको छ, टिकटकमा सेन्ड गर्नुभएको छ है उहाँले चाहिँ, तिमी र म अब कहाँ एक हुन सक्छौँ र, भो अब सपना नदेखौँ एक हुने, तिमी र मेरो औकात बाहिरको मान्छे, म चाहेर नि त्यो औकातको सीमालाई पार गर्न सक्दिनँ।
निकै राम्रो थियो पुनमजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी AIM
I'm Krishnam.
जिएमजीले पठाउनु भएको छ, जिन्दगीसँग केही गुनासो छैन, कि जिन्दगीसँग केही गुनासो छैन, जे मेरो थियो त्यो पाएँ, जे मेरो थिएन त्यो गुमाएँ, बस जे गुमाएँ त्यो एकदमै खास थियो। निकै नै राम्रो थियो।
त्यस्तै यहाँ प्रकाश नेपालले लेख्नु भएको छ, कुनै खास थिएन तिम्रो आगमनको समय, कुनै खास थिएन तिम्रो आगमनको समय, किनकि तिमी यहाँ स्वार्थ बोकेर आयौ या उसँगको साथ छुटिएर, जसका लागि मलाई छाडेकी थियो।
निकै राम्रो थियो प्रकाशजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। त्यसै गरी समीक्षाजीले मलाई पठाउनु भएको छ टिकटकमा, हजुरसँग हिजो जस्तै आज पनि बोल्नु छ, कि हजुरसँग हिजो जस्तै आज पनि बोल्नु छ, मम्मी बाबासँग छलेर होइन, मम्मी बाबालाई मनाएर जिन्दगीभरि बाल्नु छ र अनि हजुरसँगै जिन्दगी काट्नु छ। निकै नै राम्रो थियो।
निकै नै राम्रो लेख्नु भएको थियो। त्यस्तै यहाँ आहिल श्रेष्ठ 4 आइडीबाट लेख्नु भएको छ टिकटकमै, कवाडीमा बिकेर गए ती कपीका पान्नाहरू जस्तो तिम्रो र मेरो ठुला ठुला सपनाहरू लेख्ने गर्थे। निकै नै राम्रो लेख्नु भएको छ। कवाडीमा बिकेर गए ती कपीका पान्ना जसमा तिम्रो र मेरो ठुला ठुला सपनाहरू बिक्ने गर्थे। अत्यन्तै राम्रो लेख्नु भएको थियो,
हजुर, त्यसै गरी अमृत रिजालजीले लेख्नु भएको छ, साथ छोडेर सम्बन्ध त सकिएला, कि साथ छोडेर सम्बन्ध त सकिएला, तर याद गर त्यो माया र याद कदापि सकिँदैन र सकिन्न पनि।
निकै नै राम्रो लेख्नु भएको छ। त्यस्तै सपना 322बाट लेख्नु भएको छ सपनाजीले, आँसु त त्यति बेला झर्यो जब हामीलाई लुगा सपिङ मलबाट किनेर फर्किँदै गर्दा बाबाले फुटपाथमा आफूलाई लुगा हेर्दै हुनुहुन्थ्यो। साँच्चै नै सबैका बाबा मम्मीले सन्तानको कुभलो चाहिँ कहिल्यै पनि चिताउनुहुन्न। हो, हामीलाई गाली गर्नुहुन्छ बाबा मम्मीले, यो भएन त्यो भएन भनेर गाली गर्नुहुन्छ, तर गाली गरे पनि बाबा आमाको जुन त्यो मुहारमा हामी थोरै मुस्कुराउँछौँ है, त्यसपछि बाबा मम्मी कति खुसी हुनुहुन्छ नि। त्यसो भने आफ्नो बाबा मम्मीलाई पनि कहिल्यै दुःख नदिनु। हेर्नु त कस्तो मार्मिक छ, हामी सपिङ मलबाट लुगा किनेर लगाउँछौँ स्ट्यान्डर्ड स्ट्यान्डर्ड, तर बाबाले फुटपाथमा आएर त्यो सस्तो लुगा हेर्दै हुनुहुन्छ क्या। एकदमै राम्रो छ सपनाजीले लेख्नु भएको यो लेख।
उहाँले बाबालाई पनि डेडिकेट गर्नुभएको छ। सम्पूर्ण बाबाहरूलाई एकदमै सम्मान सँगसँगै नमस्कार भन्न चाहन्छु। त्यसै गरी प्रभाकर हमालजीले लेख्नु भएको छ, भनिन्छ जे कुरालाई बढी मन र दिमागमा खेलायो त्यसैले त्यति नै पिरोल्छ, कि भनिन्छ जे कुरालाई बढी मन र दिमागमा खेलायो त्यसले त्यति नै पिरोल्छ, त्यसले गर्मी अनुभव गर्नु नै चिसोको समाधान हो रे। ऊ यति सल्लाह दिँदै आफ्नो भनेर लेख्नु भएको छ। त्यसपछिको कमेन्ट छैन सायदै यसमा कसैलाई
फेरि पार्ट 2 लेख्नलाई राख्नु भएको हो कि?
आफ्नो बाटो लाग्यो भन्ने पनि हुनसक्छ नि होइन। ठिक छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई यो रचनाको लागि। आज हामीसँग यति मात्रै रचना हामी सङ्कलन गरेर लिएर आएको थिएँ मैले युट्युबदेखि टिकटकसम्मको।
यति नै कमेन्ट रहेछ।
तपाईँहरूको पालो सदैव मैले समेट्ने प्रयास गरेको छु र कृपया भन्न चाहन्छु यदि तपाईँहरूको पालो परेको छैन भने फेरि पनि नयाँ भिडियो जे आउँछ त्यसमा गएर तपाईँले कमेन्ट गरिदिनु होला। झर्को नमानिकन मेरै लागि भए पनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
के छ?
पक्कै पनि अब सबैजनाले कमेन्ट गर्नुहुन्छ होइन, अब देखिन्छ होइन, त्यहाँ पनि अब कमेन्ट हेर्दै गर्दाखेरि अनि दिदी यो पढिदिनु त्यो पढिदिनु भनेर लेख्नुहुन्छ। अब सबैको एकैचोटि समावेश गर्न गाह्रो हुन्छ, त्यसैले हामीले युट्युबमा चाहिँ पढ्छौँ, तपाईँहरूले लेख्नुभएको लेख चाहिँ हामी पढ्छौँ, तर तपाईँहरू झर्को नमानिकन आफ्नो मनमा लागेका कुराहरू तपाईँसँग हुन्छ नि, कति व्यक्तिगत जीवनसँग मेल खाएका रचनाहरू छन् होइन, दुःख नमानिकन कमेन्ट गर्नुहोला, पक्कै पनि आउँछ। तपाईँले लेख्नु भएको छ, त्यति मिहिनेत गरेर लेख्नु भएको छ भने नआउने कुरा पनि त हुँदैन, तर चाहिँ दुःख नमानी लेख्नुपर्छ है।
हजुर, यो सँगै आज हामी सायदै छुटिनुपर्ने बेला हुन्छ होइन। नानी र म सँगै आएका थियौँ। यो तपाईँहरूलाई प्रस्तुति कस्तो लाग्यो? कृपया यदि राम्रो लागेको भए लाइक, कमेन्ट र सेयर र सँगसँगै यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको
बेल आइकनलाई पनि
क्लिक गरिदिनु होला, किनकि हामी तपाईँसँग निरन्तर जोडिन चाहन्छौँ। सम्भवतः नानी र म अब सधैँ जसो आउनेछौँ होइन, तपाईँहरूको रचना लिएर आउनेछौँ।
तपाईँहरूको माया ममता सपोर्ट पाउने भने पक्कै पनि तपाईँहरूको माया ममताले नै हामीलाई अगाडि बढाउने हो।
सदैव रहिरहोस् तपाईँहरूको माया, साथ, आशीर्वाद र भन्दै आजको लागि भने
हामी छुट्टिन्छ। हुन्छ, नमस्ते।
नमस्कार।